नेपालमै प्रतियोगिता हुने सम्भावना कम छ, किन सबै राष्ट्रले विश्वकपको तयारी गरिराखेको छ। नेपाल क्रिकेट सङ्घले पनि हामीले सकेसम्म चाहिँ टेस्ट राष्ट्रसँग खेल्ने त हामी कोसिस गरिराखेकै छौँ, तथापि सबै टिम नै बिजी स्केड्युलमा खेलिराखेको छ र फेरि विश्वकपको अफिसियल गेमभन्दा अगाडि त हामी टेस्ट राष्ट्रसँग अथवा वर्ल्ड कप खेल्ने टिमसँग हामी वार्मअप भएर त खेल्छौँ नै। सायद नेपाल क्रिकेटले पहिलोपल्ट चाहिँ एउटा आइसिसीको ठुलो इभेन्ट नेपालमा होस्ट गर्दैछ, जुन महिला ग्लोबल क्वालिफायर, यो एकदम ठुलो इभेन्ट हो। यो इभेन्ट नेपालले होस्ट गर्न पाउनु आफैमा नेपाल क्रिकेट सङ्घ नेपालको लागि चाहिँ सकारात्मक कुरा हो, किनभने करिबन 9वटा राष्ट्रहरू, नेपाल सहित 10वटा राष्ट्रहरूको सहभागी हुनु यो एउटा ऐतिहासिक पनि हो, किनभने यसले चाहिँ सबै क्षेत्रको ग्लोबल क्रिकेटमा चाहिँ नेपालको इम्पोर्टेन्स कति छ, नेपालले कति होस्ट गर्न सक्छ भन्ने कुरा प्रुफ भएर नै नेपाल क्रिकेटले आज यो होस्ट गर्दैछ। 18 तारिकबाट, ज्यान 18बाट औपचारिक रूपमा यो इभेन्ट सुरु हुँदैछ। त्यसो हुँदा धेरैवटा कन्ट्री आउने क्रममै छ र दुईवटा टिम युएसए, स्कटल्यान्ड आइ नै सकेको छ। सँगसँगै नेपाल क्रिकेट सङ्घ यो इभेन्टको लागि चाहिँ त्रिवी क्रिकेट मैदान र माथिल्लो मुलपानी क्रिकेट मैदानमा दुईवटा प्रतियोगिता हुने हो। त्यसो हुँदा दुईवटा मैदानमा नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा तयार छ, सबै कामहरू सकिसकेको छ र तल्लो मुलपानीमा विशेष गरी अभ्यास खेलहरू हुनेछ। त्यसो हुँदा 12 तारिकबाट अफिसियल्ली यो इभेन्टको स्केड्युल छ। 18मा अफिसियल म्याच हो, तर 12 तारिकभन्दा अगाडि सबै टिम आइसक्ने भएको हिसाबले क्रिकेट सङ्घले आइसिसीसँग समन्वय गरेर सबै कामहरू चाहिँ गरिसकेको छ र हामी अन्तिम चरणमा छौँ।
जस्तो मुलपानी र टिउ क्रिकेट मैदानमा अफिसियली गेम हुने हुन्छ होइन, र टिकटको कुराहरू पनि होला, फ्यानहरूले कतिमा टिकट काट्ने लगायतको विषयहरूमा के छ?
टिकट र यो अन्य विषयमा क्यानले अब टिकट प्राइस कति लिने या नलिने, कति राख्ने भन्ने कुरा क्यानले चाँडै नै यसको सार्वजनिक गर्नेछ। तर अहिले मूल कुरा चाहिँ तयारी, हामीसँग तयारीमै क्यान अन्तिम चरण पुगिसकेको छ। त्यसो हुँदाखेरि चाहिँ यसको अन्य टेक्निकल पाटोहरूमा नेपाल क्रिकेट सङ्घले छलफल गरेर सार्वजनिक गर्छ।
जस्तो मेन्स क्रिकेटलाई त नेपाली क्रिकेट समर्थकले अत्याधिक मन पराएका छन् होइन, नेपाली क्रिकेट सङ्घ पनि यति बेला चाहन्छ कि वुमेन्स क्रिकेटलाई एक खालको ग्लोबल्ली देखाउनु पर्यो भन्ने टाइपको यो एउटा बिग टुर्नामेन्टको रूपमा लिइरहेको अवस्थामा चाहिँ नेपाली समर्थकलाई के भन्नुहुन्छ?
जहिले पनि नेपालको क्रिकेट समर्थकहरूले नेपाली क्रिकेटलाई साथ र सहयोग गर्दै आइरहनु भएको छ र यो एउटा फेरि महिला क्रिकेटको इतिहास रच्ने एउटा इभेन्ट जो आइसिसीको ठुलो इभेन्ट मध्येको एउटा इभेन्ट हामीले नेपालले होस्ट गर्दै गर्दाखेरि मलाई लाग्छ महिला क्रिकेट टिमलाई सहयोग गर्ने क्रिकेट प्रेमीहरू त्रिवी क्रिकेट मैदान, माथिल्लो मुलपानी क्रिकेट मैदान पुग्नुहुन्छ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र महिला क्रिकेटलाई फेरि एकचोटि इन्टरनेसनल एरिनामा छिराउनको लागि चाहिँ ठुलो प्लेटफर्म हो। त्यसो हुँदा सम्पूर्ण क्रिकेट प्रेमी महानुभावहरूलाई सकेसम्म नेपालको खेलमा मैदानमा गएर नेपाली महिला टिमलाई सहयोग गरिदिन क्रिकेट सङ्घ अपिल पनि गर्दछ।
जस्तो अब अर्को विषय, जस्तो नेपालले चाहिँ तेस्रो पटक T20 विश्वकप खेल्दैछ, टोली पनि घोषणा भयो होइन, पुरुष क्रिकेटको तयारी के के कस्तो हुँदैछ? जस्तो विश्वकप खेल्नु अघि हामीले चाहिँ कुनै टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्ने कि भन्ने सम्बन्धका कुराहरू उठेका थिए, तयारी चाहिँ के कसरी गर्ने प्लानमा हुनुहुन्छ?
नेपाल क्रिकेट सङ्घले Siddhartha Bank Nepal Premier League T20 फर्मेटमै गरेको थियो। यो सम्पन्न पश्चात त्यहाँबाट केही प्लेयर्सहरू सिलेक्सन र अगाडि एक्जिस्टिङ प्लेयर्सहरूको कम्पोजिसनमा सिलेक्सन कमिटीले एउटा चाहिँ फर्स्ट फेजको चाहिँ एउटा कन्डिसनिङ क्याम्प राखेको थियो। त्यसपछि त्यो कन्डिसनिङ क्याम्पबाट फेरि सेकेन्ड फेजको नाम पनि आइसकेको छ र फाइनल स्क्वाड आइ पनि सकेको छ। त्यसो हुँदाखेरि अहिले टिम काठमाडौँमा करिबन 10 दिन जति कन्डिसनिङ क्याम्प गरेर अहिले एक्स्ट्रा टेक भैरवामा ट्रेनिङ गर्ने यसअघि क्यानले सार्वजनिक गरिसकेको छ र त्यही अनुरूप त्यहाँ प्र्याक्टिस गर्दैछ। र नेपाल क्रिकेट टिम विगत लामो समयदेखि नै बिजी स्केड्युल छ, क्रिकेट खेलिराखेकै छ र यो महत्त्वपूर्ण प्रतियोगिता जो विश्वकपमा हामी तेस्रो पटक खेल्दै गर्दाखेरि चाहिँ नेपाली क्रिकेटको लागि मात्र नभए समग्र देशको लागि एउटा चाहिँ ठुलो प्लेटफर्म क्रिएट गर्दैछ। त्यसो हुँदा फेरि हामी छिमेकी राष्ट्र भारतको मुम्बईमा क्रिकेट हुँदै वर्ल्ड कप हुँदै गर्दाखेरि सारा नेपालीहरू त्यहाँ पुग्ने पनि अपेक्षा छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घले तयारी तीव्र रूपमा तयारी अगाडि बढाएको छ। मुख्य प्रशिक्षकले काम सुरु गरि नै सक्नुभएको छ। सँगसँगै अन्य आवश्यक जनशक्तिहरू टिमलाई चाहिने कुराहरू चाहिँ क्यानले छलफल गरिराखेकै छ। त्यसो हुँदाखेरि अब प्र्याक्टिसको हिसाबले हामी चाँडै नै कहाँ खेल्ने अनि कस्तो टिमसँग खेल्ने, वर्ल्ड कपको अगाडि के के गर्छौँ भनेर चाहिँ नेपाल क्रिकेट सङ्घले आधिकारिक रूपमा नै यसको प्रेस रिलिज मार्फत चाहिँ जानकारी गराउने कार्यक्रम छ।
जस्तो यस बिचमा मार्च 7 देखि प्रतियोगिता सुरु हुँदैछ होइन, त्योभन्दा अगाडि चाहिँ नेपालले इन्टरनेसनल्ली गेम खेल्ने सम्भावना कतिको छ?
हामी नेपालमै त अहिले सम्भावना हामीसँग पोसिबिलिटिज कम छ, किनभने हामी दुइटै मैदान महिला ग्लोबल क्वालिफायर भइरहेको हिसाबले सर्ट टाइम छ र त्यो नेपालमै होस्ट गर्ने सम्भावना छैन, तर विदेशमा हामी प्र्याक्टिस म्याच खेल्ने चाहिँ क्यानको लक्ष्य छ, योजना छ। त्यसो हुँदा चाहिँ क्यानले यसको अन्तिम रूपमा चाहिँ छलफल गरिराखेको छ र नेपाल क्रिकेट सङ्घले यो मैले अघि नै भने जस्तै फेरि यो महत्त्वपूर्ण प्रतियोगिता, त्यसको लागि क्यानले निश्चय पनि अभ्यास खेलहरू खेल्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ कन्डिसन अनुसारको म्याचहरू खेल्नुपर्ने हुन्छ। त्यसो हुँदा क्यानले कुन टिमसँग कसरी र कहाँ खेल्ने भन्ने कुरा चाहिँ र कसरी अभ्यास गर्छ भन्ने कुरा चाहिँ फेरि क्यानले चाहिँ छलफलको माध्यमबाट सार्वजनिक गर्छ।
जस्तो मैले भन्न खोजेको यसअघि त हामीले एसोसिएट राष्ट्रहरूसँग, समान हैसियत भएका राष्ट्रहरूसँग प्रतियोगिता तथा अभ्यासहरू खेलहरू खेलिरहेका छौँ। यसपटक चाहिँ टेस्ट नेसनकै कुराहरू आइरहेको छ, अझ ठुलो टोलीसँग खेल्ने सम्भावना कतिको छ?
मैले अघि नै भने नेपालमै प्रतियोगिता हुने सम्भावना कम छ, किन सबै राष्ट्रले विश्वकपको तयारी गरिराखेको छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घले पनि हामीले सकेसम्म चाहिँ टेस्ट राष्ट्रसँग खेल्ने त हामी कोसिस गरिराखेकै छौँ, तथापि सबै टिम नै बिजी स्केड्युलमा खेलिराखेको छ र फेरि विश्वकपको अफिसियल गेमभन्दा अगाडि त हामी टेस्ट राष्ट्रसँग अथवा वर्ल्ड कप खेल्ने टिमसँग हामी वार्मअप त खेल्छौँ नै, तर फेरि अफिसियल क्यानले घरेलु मैदानमा चाहिँ प्र्याक्टिस म्याच कम सम्भावना छ र वैदेशिक विदेशमा गएर चाहिँ हामीले प्र्याक्टिस म्याच खेल्ने नै छौँ। त्यो कुन टिमसँग र कसरी हुन्छ भन्ने कुरा चाहिँ क्यानले सार्वजनिक गर्नेछ र अहिले तत्काल चाहिँ घरेलु मैदानमा चाहिँ टेस्ट टिमसँग हुने कुरा चाहिँ छैन।
जस्तो अर्को एउटा विषय जोडे, जस्तो नेपाली राष्ट्रिय क्रिकेट टिमका सहायक प्रशिक्षक भनौँ न ज्ञानेन्द्र मल्ल हुनुहुन्छ, उहाँको नाम चाहिँ यति बेला राजनीतिक विरुद्धमा समानुपातिक रूपमा राजसभाको लिस्टमा पर्यो भनेर आइरहनु भएको छ। त्यो विषयमा क्यानमा केही छलफल भएको छ?
होइन, यो नितान्त उहाँको पर्सनल विचार हो, किनभने उहाँले के गर्नुभयो यो उहाँको नितान्त कुरा हो। त्यसो हुँदाखेरि चाहिँ क्यानले छलफल गर्ने भन्दा पनि डिसिजन उहाँले नै गर्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो पर्सनल कुरा भएको हिसाबले अब क्यानसँग धेरै जोड्ने कुरा पनि भएन। त्यसो हुँदा डिसिजन उहाँले नै गर्दा राम्रो हुन्छ।
भनेको यसमा चाहिँ क्यानले त्यस्तो केही हस्तक्षेप गर्दैन, जस्तो नेसनल टिमको सहायक प्रशिक्षक भइरहँदाखेरि राजनीतिक रूपमा पनि अगाडि बढ्न पाइन्छ भन्ने हो?
यो विषयमा अहिले टुङ्गेको छैन, किनभने सायद डिसिजन उहाँले नै गर्दा राम्रो हुन्छ, किन क्यानले के गर्ने नगर्ने भन्दा पनि सायद यसमा धेरै हामी इन्भल्भ हुनुपर्छ जस्तो लाग्दैन।